नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो इजी एन्ड टेस्टी कुकिङ च्यानलमा। आज म हजुरहरूलाई मसरुम पिज्जाको रेसिपी लिएर आएको छु। म हजुरहरूलाई घरमै प्यानमा कसरी सजिलैसँग पिज्जा बनाउन सकिन्छ ओभन बिना नै भनेर देखाउन लागेको छु। यो एकदमै सजिलो छ। आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्नेछ। प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मैले यसलाई चाहिने सामग्रीहरू रेडी बनाइसकेको छु। सामग्रीहरू मसरुम, क्याप्सिकम, नुन, पातलो गरेर काटेको टमाटर, प्याज, यिस्ट, यिस्टको सट्टामा हजुरहरूले बेकिङ सोडा पनि प्रयोग गर्न सक्नुहुन्छ, चिज, 1.5 कप मैदा, केचप अथवा पिज्जा सस। हजुरहरूले टमाटरको पेस्ट पनि प्रयोग गर्न सक्नुहुन्छ घरमै बनाएर यसको साटोमा। अब मैले 1 चम्चा यिस्ट मनतातो पानीमा घोल्छु। हामीले मनतातो पानीको प्रयोग गर्नुपर्छ, धेरै तातो पानीको प्रयोग गर्नु हुँदैन। अब म डो तयार गर्छु। यसमा अलिकति नुन राखेर यो यिस्टलाई राखेँ। यसमा थोरै थोरै मनतातो पानी राखेर मुछ्नुपर्छ। यो डो धेरै साह्रो पनि हुनु हुँदैन, धेरै गिलो पनि हुनु हुँदैन, ठिक्क बनाउनुपर्छ। यसलाई एकछिन माड्नुपर्छ। अब यसमा मैले 1 चम्चा तेल राखेँ अनि 2-3 मिनट माडेँ। अब यसलाई आधी घन्टाको लागि छोपेर राखेँ। अब यो 30 मिनट भइसक्यो। हेर्नुहोस् त, अब यो फुलेको छ, यो नरम पनि भएको छ। अब पिठो राखेर मैले यसलाई बेल्छु। यो बेस धेरै बाक्लो पनि हुनु हुँदैन, पातलो पनि हुनु हुँदैन, ठिक्क बनाउनुपर्छ। यसलाई मैले हातले पनि मिलाएँ। अब काँटाले बिचमा हल्का पुवाल पारेँ। छेउमा चाहिँ पुवाल नपार्नु होला, किनभने पुवाल पारेको ठाउँमा चाहिँ फुल्दैन। छेउमा चाहिँ हल्का फुलेको राम्रो देखिन्छ। छेउमा मैले यसरी मिलाएँ। अब मैले ग्यास अन गरेर प्यानमा 1 चम्चा तेल राखेँ। त्यसपछि यो बेसलाई प्यानमा राखेँ। आगो चर्को नबनाउनु होला, अहिले नै धेरै पाक्यो भने पछि डल्न सक्छ। अब बेसलाई मिडियम हिटमा दुवै साइडमा 2-2 मिनट पकाऊ। अब मैले ग्यास अफ गरेर यो बेसलाई बाहिर निकालेँ। अब म केचप राख्छु। केचपलाई सबैतिर मिलाएर लाउनु होला। अब म चिज राख्छु। यदि यहाँहरूसँग श्रेडेड चिज छैन भने अरू चिजलाई मसिनो गरेर राख्न सक्नुहुन्छ। क्याप्सिकम राखेँ, टमाटर, गोलो गरेर काटेको प्याज, मसरुम। मसरुमलाई पातलो गरेर काट्नु होला, धेरै बाक्लो भयो भने पनि पाक्न गाह्रो हुन्छ। अब मैले फेरि चिज राखेँ। अब यो पकाउनलाई रेडी भइसक्यो।
अब ग्यास अन गरेर पिज्जा राखेँ अनि ढकनीले छोपेँ। हामीले यसलाई सानो आगोमा पकाउनु पर्छ। चर्को आगो भयो भने यो पिज्जाको बेस छिट्टै डढ्छ। यदि ढकनीमा हावा जाने ठाउँ छ भने बन्द गर्नुहोला। मैले यो पुवाललाई टिस्यु पेपरले बन्द गरेँ। यसलाई करिब 25 मिनट पकाउनुपर्छ एकदमै सानो आगोमा। अब 25 मिनट भइसक्यो। हेर्नुहोस् त, चिज पग्लिसकेको छ र भेजिटेबल पनि राम्रोसँग पाकिसक्यो। यो एकदमै राम्रो देखिएको छ। अब ग्यास अफ गरेर पिज्जालाई निकालौँ। अब पिज्जा रेडी भइसक्यो। यो एकदमै राम्रो बनेको छ। आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्नेछ। मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। फेरि पनि अरू नयाँ नयाँ रेसिपी लिएर आउनेछु। Thank you for watching. Take care. Bye.